मेरो नाम चाहिँ रेणुका खत्री, धुनबेसी नगरपालिका वडा नम्बर 6 को वडा सचिव। गत आबमा चाहिँ धुनबेसी नगरपालिका वडा नम्बर 6 लाई चाहिँ सङ्घ, प्रदेश र स्थानीय जुन धुनबेसी नगरपालिका छ त्यसबाट चाहिँ करिब 3 करोड, लगभग 3 करोड जति चाहिँ बजेट विनियोजन भएको थियो। त्यसमध्ये प्राय सबै योजनाहरू चाहिँ सम्पन्न भएर 100% काम चाहिँ हुन सकेन। अनि कुनै संशोधन भयो जसले गर्दाखेरि लगभग प्राय चाहिँ काम भएको छ। यसमा चाहिँ कस्तो भयो भन्दाखेरि जस्तो एउटा खानेपानी योजना थियो, माथिल्लो सुनरगाउँ खानेपानी योजना चाहिँ जुन अब उपभोक्ता समिति मार्फत काम हुने हो, त्यो चाहिँ सम्झौता गर्ने आइदिनु भएन कि। अनि लास्ट स्टेजमा हामीले प्रयास गऱ्यौँ पनि आउनुहोस् काम गरिदिनुहोस् होइन भन्दाखेरि पनि अनि आउनु भएन, त्यसले गर्दा हो, होइन भने अरू त भइरहेछ काम भएछ। अब शिक्षा, स्वास्थ्य, सञ्चार यसले हामीले सबै कुरामा विकास पूर्वाधारहरू प्राय सबैमा पुर्याउने हिसाबले गर्दाखेरि छुट्टाएको अनुसारको हामीले काम भएको छ। त्यो चाहिँ हाम्रो कारणले गर्दा भन्दा पनि उपभोक्ता समितिको आफू आफूमा विवादको कारण नभएको हो, नत्र प्राय सबै भएको छ।
अब घटना दर्ता, त्यसै गरी सामाजिक सुरक्षा भत्ता वितरण होइन, त्यसै गरी ओडाले नै मल वितरणका कामहरू पनि गरिरहेको छ। त्यो विषयमा चाहिँ आम नागरिकको सेवा प्रवाहमा चाहिँ ओडाले कसरी काम गरेको छ, तपाईँ सचिव हुनुहुन्छ?
अब घटना दर्ता र सामाजिक सुरक्षातर्फ भन्नुपर्दा अब अहिले हाल चाहिँ चालु 81-82मा चाहिँ 301 जनाले भत्ता, सामाजिक सुरक्षा भत्ता खाइरहनु भएको छ होइन। अब त्यो त अब राज्यले दिने कुरा हो, अब हामीले जो आउनुहुन्छ उमेर पुगेकाहरूलाई हामीले दिइराखेका छौँ, त्यसमा त 100% नै काम भइहाल्छ होइन। मल वितरणको विषयमा चाहिँ अब यो सहकारी मार्फत भइरहेको हो होइन।
नगरपालिका वडा नम्बर 6 मा स्वास्थ्य बिमाका कामहरू पनि भइरहेका छन्। वडा सचिवको हिसाबले चाहिँ तपाईँले कसरी समन्वय गरिरहनु भएको छ भनेर मैले यो प्रश्नहरू गरिरहेको छु। त्यही भएको कारणले गर्दाखेरि स्वास्थ्य बिमा राज्यले एउटा सबैलाई एउटा पोलिसीमा ल्याउने काम गरिरहेको छ, त्यो वडाको मुख्य जिम्मेवारी पनि छ।
स्वास्थ्य बिमाको सम्बन्धमा भन्नुपर्दा चाहिँ स्वास्थ्य शाखाबाट एकजना वडाको एकजना एजेन्ट भन्नु न, उहाँले स्वास्थ्य बिमाकर्ता तोकिदिएका छौँ हामीले। अब थाहा नहुनेहरूलाई चाहिँ वडामा सम्पर्क गर्दाखेरि हामी उहाँसँग समन्वय गराइदिन्छौँ, कन्ट्याक्ट गराइदिन्छौँ।